दैलेखको भैरवी गाउँपालिकाले चालु आर्थिक वर्षमा सम्पन्न विकास योजनाहरूको सार्वजनिक सुनुवाई र सामाजिक लेखा परिक्षण गरेर मात्रै भुक्तानी प्रक्रियामा जाने जनाएको छ। बुधबार गाउँपालिकाको गौरवको आयोजनाको रूपमा रहेको कालगौडा सडक क्षेत्रमै पुगेर सामाजिक लेखा परिक्षण गरिएको छ। सडक निर्माण पश्चात यातायातमा पहुँच पुगेको भन्दै स्थानीयवासी हर्षित भएका छन्। गाउँपालिकाका अध्यक्ष प्रेम बुढाले जनसहभागितामूलक विकास पद्धतिलाई आत्मसात गरेको उल्लेख गर्नुभयो।
र अब अहिले मेसिनको माध्यमबाट हामीले यो 324 मिटरको सेरोफेरोमा काम गऱ्यौँ। गर्दाखेरि म तपाईँहरूलाई के जानकारी गराउँछु भने कालगौडाको सबैभन्दा अप्ठ्यारो भाग भनेको यही भाग हो। यति अप्ठ्यारो यता पनि छैन, तल पनि छैन र सबैभन्दा
गाउँपालिकाका उपाध्यक्ष पदम कुमारी विष्टले सार्वजनिक सुनुवाईबाट आएका स्थानीयका मागलाई पूरा गर्न गाउँपालिका लागि परेको बताउनुभयो।
हो। यसमा चाहिँ जुन हाम्रो स्थानीय विकास कोषको 60 लाख रुपियाँ खर्च गरेका छौँ। यसमा हामीले सुरुको पार्ट हामीले काम नहुँदैको अवस्थामा चाहिँ अनुगमन गरेका थियौँ। यहाँ एकदमै साँघुरो गाडी लिन।
गाउँपालिकाले चालु आर्थिक वर्षमा सडक सञ्जाल विस्तारलाई जोड दिएको जनाएको छ।